तर उहाँले यहीँबाट पनि के देख्यो त भन्दाखेरि उहाँ त 50जना मान्छेले त भेट्नुभयो नि त, हो कि नि त, प्रमाणित त भयो नि।
भेट्नु भयो नि त।
50जना मान्छेले भनेपछि 50जनामा उहाँले 100जना 150जना मान्छेले भेट्नुभयो, यति त्यसमध्येमा 50जनाले सहयोग गर्नुभएको छ होइन, एग्री सहयोग गर्नुभएको छ।
एग्री भएर सहायता गरेको।
अर्को कुरा उहाँले सदस्यता पनि वितरण गर्नुभएको छ भनेपछि उहाँको यो सक्रियतालाई चाहिँ हामीले एउटा यो त प्रमाण भयो नि त होइन, प्रमाण बोल्यो नि।
प्रमाण बोल्यो नि, काम बोल्यो।
उहाँले गफ गर्नु भएन, मैले यति गरेको छु भन्नु भएन, तर उहाँले के गर्नुभयो, 50जना व्यक्तिकोमा पुगेर उहाँले सदस्यता के अरे चाहिँ सहयोग रसिद काट्नु भएको छ भनेपछि उहाँ 50जना व्यक्तिसँग पुग्नुभयो होइन, 50जना व्यक्तिलाई चाहिँ उहाँले मङ्गोलको मोटिभेट गर्नुभयो क्या।
एउटा कुरा भाइ बहिनीहरूले पनि अब हामी भनेपछि बुढेसकाले छियो, तपाईँहरूको काखमा आएको छ मेन कुरो चाहिँ। अब त्यसमा पनि तपाईँहरूले जोस जाँगेर चलाउनुहोस्, हामी पछि छौँ, ब्याकग्राउन्डमा हामी बस्छौँ, तर पद ठुलो होइन, इज्जत ठुलो हो। हेर्नुहोस्, अब पद काम ठुलो, काम ठुलो, भोलि पद आफसे पाउनुहुन्छ।
काम ठुलो हो होइन,
मैले यति गर्दाखेरि तपाईँलाई अलिकति अनौठो लाग्यो होला, हुन त तपाईँहरू मभन्दा अग्रसर हुनु, तर म चाहिँ खटेपछि म कोही म भन्नुहुन्न। एउटा कुरा मैले बातचित गर्नुपर्छ, मेरो लागि मात्रै भावी सन्ततिको लागि मैले गर्नुपर्छ। म हुन त मलाई तपाईँहरूले यस्तै सम्मान गर्यो भनेर तपाईँहरूले नरिसाउनुहोस्, मान्छे गरेर देखाउन मेन कुरा होइन, जसो जाँगेर चलाउनुहोस्, युवाहरूको काखमा आएको छ।
हामी बुद्धको देशमा होइन छौँ होइन, बुद्ध जन्मिनु भएको वर्तमान नेपालमा हामी बसोबास गर्छौँ र बुद्धले के भन्नुभएको छ भने घमण्ड नगर, ईर्ष्या नगर होइन भन्नुभएको छ नि त, चाहिँ लोभी नबन, पापी नबन, क्रोध नगर भनेको छ नि त।
क्रोध नगर होइन,
भनेपछि अब हाम्रो चाहिँ मानसिकतामा के छ भन्दाखेरि अलिकति घमण्ड बढिहाल्ने, अलिकति चाहिँ क्रोध जमिहाल्ने, अलिकति चाहिँ ईर्ष्या लागिहाल्ने होइन। हामी त्योभन्दा पनि उसले यदि गर्न सकेन अथवा कसैले गर्न सकेन भने कसैले भन्दा अथवा ऊ व्यक्तिभन्दा अथवा त्यो फलानाभन्दा म राम्रो उत्कृष्ट गर्न सक्छु भनेर हामी व्यावहारिक रूपमा अगाडि बढ्यो भने पनि त्यो स्वच्छ प्रतिस्पर्धा पनि हुन्छ। त्यसो हुँदाखेरि म के भन्छु भन्दाखेरि यो उहाँको जुन एउटा चाहिँ काम छ उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ। मैले चाहिँ के भन्दाखेरि उहाँले चाहिँ लाखौँ पैसा, उहाँले लाखौँ पैसा दिनुभयो भनेर मैले सम्मान गरेको त होइन, तर उहाँको लगनशीलता त्यो एउटा चाहिँ त्यो पनि के हो त भन्दाखेरि ताप्लेजुङको फक्ताङलुङ भनेपछि त्यो त एकदम दूरदराज गाउँ हो होइन।
कामलाई सम्मान गर्नुपर्छ होइन।
उहाँ गाउँ गाउँमा आफ्नो खर्च आफ्नो मानो खाएर उहाँले सङ्गठनलाई चाहिँ हेर्नुहोस् 7,550 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ नि त, उहाँले चाहिँ उठाएर ल्याउनु भएको छ नि त। तर उहाँले चाहिँ हिँड्दाखेरि त 7,000को डबल गए पनि होला होइन, तर हामीले त त्यो कुरा त हामीले त उहाँलाई त उहाँले माग्नु पनि भएको छैन, हामीले के अरे चाहिँ उहाँले दिएको पनि छैन, तर उहाँले
ओके।
माग्नु।
त्यसरी गर्नुभएको छ क्या।
देश विदेशमा सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत गर्दछौँ। यो समयमा हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन डान्स डाक्टर गोपाल गुरुङका सर्वोच्च नेता जीवन मङ्गोल, साथै अहिले पाँचौँ राष्ट्रिय महाधिवेशनका मूल आयोजक समितिको सचिव, उहाँहरूले केही प्रोग्राम केही कार्यक्रम लिएर आउनुभएको छ। यो समय म जीवन मङ्गोलज्यूलाई दिन चाहन्छु।
हस्, धन्यवाद। सर्वप्रथम यो मङ्गोल हब च्यानललाई हेरिराख्नुभएका सम्पूर्ण देश विदेशमा छरिरहनुभएका आम मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूमा जय मङ्गोल छ। र आज विशेष गरेर एउटा विशेष कार्यक्रम नै लिएर आएका छौँ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ काम गर्ने व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र एउटा छोटो समयमा एउटा साधारण सदस्य लिएर छोटो समयमा एउटा चाहिँ गाउँ गाउँ डुलेर चाहिँ जुन पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल बनाउनुपर्छ भन्ने एउटा यो महान अभियानलाई सहयोग गर्नुभएको छ हाम्रो एकदमै आदरणीय दाजु अथवा बुवा सम्मान हुनुहुन्छ। उहाँ चाहिँ ताप्लेजुङ निवासी हुनुहुन्छ, ताप्लेजुङ फक्ताङलुङ 6 निवासी हुनुहुन्छ र उहाँ उतै बसोबास गर्नुहुन्छ र उहाँ काठमाडौँ आउनुभएको थियो। र उहाँले चाहिँ जो पाँचौँ राष्ट्रिय महाधिवेशन आयोजक सभाले एउटा यो सहयोग रसिद दिएको उहाँलाई चाहिँ हस्तान्तरण गरेका थियौँ। उहाँले एकदमै स्वीकारेर, एकदमै भित्र आत्मादेखि नै स्वीकारेर यो सहयोग रसिद लगेर उहाँ गाउँ जानुभयो। र उहाँले यो एक ठेली यहाँ जम्मा 50वटा हुन्छ, 50वटा रसिद हुन्छ, यो 50जनालाई चाहिँ उहाँले कटाएर चाहिँ सहयोग रसिद पनि हामीलाई चाहिँ यसअघि नै हस्तान्तरण गरिसक्नु भएको छ। र उहाँले साथसाथै सदस्यताहरू पनि वितरण गर्नुभएको छ, प्रचार प्रसार पनि गर्नुभएको छ र उहाँले गाउँ गाउँमा डुलेर घर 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 लौरी डुलेर चाहिँ उहाँले गर्नुभएको छ। र उहाँले के पनि भन्नुभयो भन्दाखेरि अझै मैले सहयोग रसिद चाहिँ धेरै ठेली लगेको भए अझै म गाउँमै हुन्थेँ र अझै धेरै म कटाउँथेछु, तर मसँग सहयोग रसिद भएन चाहिँ, त्यही भएर अब फेरि म जाँदाखेरि लिएर जान्छु भनेर भन्नुभयो। र उहाँको यो जुन काम देखिसकेपछि उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ है भन्ने हामीले लागेर यो पाँचौँ राष्ट्रिय महाधिवेशनको मूल आयोजक सभाले चाहिँ उहाँलाई चाहिँ हामी एउटा सम्मान पत्र, उहाँलाई चाहिँ एउटा उहाँको अझै हौसला बढोस्। उहाँको अहिले उमेरको हिसाबले चाहिँ 60 भन्दा माथि हुनुहुन्छ हैन, उहाँको 60 र 70 को बिचमा हुनुहुन्छ। यो उमेरमा उहाँले जुन सक्रियता देखाउनु भएको छ, यहाँ कति अब हामी पद जिम्मा लिएर आफ्नो पदीय जिम्मेवारी पुरा नगर्ने र चाहिँ यो भएन त्यो भनेर हामी बसिरहँदाखेरि उहाँले एकदमै चाहिँ कुराकानी नगरिकन आफ्नो कामलाई चाहिँ यसरी चाहिँ अगाडि बढाउनु भएको देख्दाखेरि हामीलाई एकदम खुसी लागेको छ र यो खुसीका साथ उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने लागेर नै हामीले चाहिँ यो सम्मान गरिरहेको छौँ। र मैले चाहिँ यो विशेष गरेर म महाधिवेशन मूल आयोजक सभाको सचिव भएको हैसियतले मैले एउटा उहाँलाई यो महाधिवेशन आयोजक सभाको तर्फबाट यो सम्मान पत्र चाहिँ उहाँलाई चाहिँ दिन चाहन्छु र यहाँ मैले पढेर पनि सुनाउने छु। यो अहिले चाहिँ अब उहाँलाई हस्तान्तरण गर्नेछु। र यहाँ के लेखिएछ त सम्मान पत्र, Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको आगामी वैशाख 15, 16 र 17 गते हुन गइरहेको पाँचौँ राष्ट्रिय महाधिवेशन सफल बनाउनको निमित्त फक्ताङलुक 6 ताप्लेजुङ निवासी शान्तबहादुर शेर्पाज्यूले जुन अभियानलाई निष्ठा र इमान्दार साथ पुरा गर्दै गाउँ गाउँमा प्रचार प्रसारसँगै महाधिवेशन सफल बनाउन सहयोग रकम जुटाई सङ्गठनको सदस्यता वितरण गरी जुन सक्रियता देखाउनुभयो, यो सक्रियता साथै सङ्गठनलाई पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै यो हौसला स्वरूप मूल आयोजक सभाको तर्फबाट सम्मानपत्र प्रदान गर्दछौँ। यसै गरी आगामी यात्रा अघि बढाउनु हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। तपाईँ स्वस्थ रहनुहोस्, दीर्घायु र युवाहरूको प्रेरणाको स्रोत बन्नुहोस्, यही कामना गर्दछौँ भन्ने छ। यहाँ सचिव जीवन राई, बलबहादुर राई कोषाध्यक्ष, संयोजक लोकबहादुर तामाङको सिग्नेचर रहेको छ र यो चाहिँ अब हामी उहाँलाई हस्तान्तरण गर्छौँ। ल, हजुरलाई एकदमै
एकछिन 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 एकछिन, ल हामी ताली बजाउँ है साथी।
र यो हामीले उहाँलाई चाहिँ सम्मान पत्र दिएका छौँ र अरू पनि थुप्रै हुनुहुन्छ जो चाहिँ एकदमै यो महाधिवेशनलाई सफल बनाउनुपर्छ भनेर दिलो ज्यानले लागिराख्नु भएको छ। हामी चाँडै नै जसले चाहिँ राम्रो काम गर्नुभएको छ उहाँलाई हौसला प्रदान गर्नको लागि हामी यो सम्मान गर्छौँ नै, यसमा चाहिँ कुनै डाउट छैन। र आज उहाँलाई सम्मान गर्न पाउँदाखेरि हामीलाई पनि एउटा मनमा चाहिँ एउटा आनन्द मिलेको छ, आनन्द अनुभूति भएको छ। र हामीले के पनि सन्देश दिन चाहन्छौँ भन्दाखेरि काम गर्ने मान्छेलाई चाहिँ हामी पुरस्कृत गर्छौँ र काम नगर्ने मान्छे र चाहिँ सम्मान मात्र खोजिरह्यो भने सम्मान त्यतिकै पाइँदैन, काम गर्यो भने सम्मान मिल्छ। यो यदि सङ्गठनलाई चाहिँ हामीले चाहिँ माया गर्छौँ भने हृदयदेखि नै काम गर्नुपर्छ र सम्मान प्राप्त गर्नको लागि पनि त्यो अनुसारको हामीले काम गर्नुपर्छ। र सम्मान यस अर्थमा कि त भन्दाखेरि उहाँ एउटा ज्येष्ठ नागरिक पनि हो, ज्येष्ठ नागरिक भएको हैसियतले यो उमेरमा पनि उहाँले एउटा युवाको जोस जागर लिएर चाहिँ उहाँले यो काम गर्नुभएको छ। त्यसो भएकोले उहाँलाई यो सम्मान गरिएको हो। फेरि चाहिँ तपाईँहरूलाई अनर्थ लाग्न सक्छ होइन, यो त मान्छे त देखिएको थिएन, तर काम गर्ने मान्छे देखिँदैन, हेर्नुहोस् है। त्यसो भएकोले गर्दाखेरि तपाईँहरूले अनर्थ नमानिकन तपाईँहरूले पनि एउटा चाहिँ सम्मान पाउने काम गर्नु पर्यो। र हामी भन्छौँ काम गर्नेलाई सम्मान र चाहिँ काम नगर्ने मान्छेलाई चाहिँ अथवा काम बिगार्ने मान्छेलाई चाहिँ दण्डित गर्नुपर्छ भन्ने हामी अभियानमा छौँ। र यसै गरी चाहिँ यहाँहरूलाई चाहिँ एकदमै यो मङ्गोल हबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई पनि चाहिँ धन्यवाद प्रकट गर्न चाहन्छु।
यहाँ केही क्वेसन छ, विशेष गरेर त्यहाँ कति पैसा उठेको छ हजुरले बताइदिन सक्नुहुन्छ त?
हजुर,
देखाइदिनु,
यहाँ चाहिँ यो उहाँले गाउँ गाउँमा डुलेर
कति कति उठाउनु भएको छ त्यो हल्का हेरिदिनुहोस् न। सबै त परेन,
उपेन्द्र लिम्बू हुनुहुन्छ, उहाँले चाहिँ 100 रुपियाँ सहयोग गर्नुभएको रहेछ। अर्को कर्णध्वज लिम्बूले चाहिँ 100 रुपियाँ, माया लिम्बू 50, यसरी गरेर नै उहाँले चाहिँ जम्मा हामीले हिसाब निकालेका छौँ।
अन्तिममा कति छ पछाडि?
यहाँ 500 को सहयोग गर्नु हुनेछ। उहाँहरू सम्पूर्ण सहयोगीहरूलाई पनि धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु।
ओके
र यो चाहिँ हामीले बुझिलिएको हो, जीवन राई मैले चाहिँ बुझेको छु र यो रकम र यो डिपोजिटको लागि चाहिँ हामीले चाहिँ ब्याङ्कमा चाहिँ पठाइसकेका छौँ।
ओके,
र उहाँले चाहिँ यो 50, 100, 500 गरेर चाहिँ 7550 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ, यहाँ लिखित छ।
त्यता देखाइदिनु त।
र उहाँले
7550 होइन,
इमान्दारीपूर्वक यो चाहिँ रसिद कटाएर उहाँ कटाइसकेर यहाँ उहाँले हिसाब किताब बुझाउन आउनुभएको छ। उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ र योभन्दा अगाडि अरू साथीहरूले पनि गर्नुभएको छ, उहाँहरूलाई पनि यो सम्मान हामी प्रदान गर्ने नै छौँ र जसले राम्रो काम गर्छ हामी पुरस्कृत गर्नेछौँ।
ठिक छ। अनि हजुरलाई यो छोटो समयमा यसरी पैसा उठाउँदाखेरि हल्का अनुभव बताइदिनु न, गाउँको मान्छेले के भन्दो रहेछन्?
के भन्छन् अब यस गाउँको मान्छेले त अब तिमीहरू खाने होला होइन, तर त्यो होइन। अहिले हाम्रो एउटा कुरा यो सङ्गठनको विस्तारको लागि हो, म खाने होइन, म अब हिँड्नुपर्छ, मैले काठमाडौँ लिएर हिँड्नुपर्छ, म त्यसै गर्ने होइन भन्यौँ। अब अलिकति अबुझ छ गाउँतिर जाँदाखेरि, अब पहिले पल्केछ नि खानुलाई, अनि त्योमा त्यही भन्छ, त्यस्तो छ,
भनेपछि अरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले खाएको कारणले गर्दाखेरि तिमीहरू पनि खान्छौ भन्ने शङ्का छ।
शङ्का छ त्यस्तो कुरा।
ओके, अनि अर्को कुरा चाहिँ जसरी तपाईँले छोटो समयमा यसरी चाहिँ एउटा वयोवृद्ध व्यक्ति हुनुहुन्छ होइन, यसरी तपाईँले सङ्गठनलाई सहायता गर्नको निम्ति कस्तो तपाईँलाई कसरी यो शक्ति आयो?
मलाई यस्तो छ, म 2052-53देखि लिएर 10 वर्ष जना युद्ध गर्दा पनि मलाई चाहिँ कुनै यी पार्टीले त्यो वास्ता गरे जस्तो लागेन। मैले पार्टी छोड्नुलाई अस्ति असारदेखि नै कल गरेको थिएँ, तर मलाई त्यस्तै भएर मलाई त्यो मन परेन। म काठमाडौँ आएपछि मिडिया हेरेँ, मिडिया हेर्दाखेरि मैले चाहिँ अब ठ्याक्कै एउटा मिडिया मलाई मन पऱ्यो। मङ्गल गर्दाखेरि हाम्रो एउटा गुरुजी भेटेँ, त्यस्तै त्यस्तै तालमा म के गर्दाखेरि म 3 दिन 1 घन्टामा मैले प्रवेश गर्नु पाएँ।
हजुर,
मलाई धेरै खुसी छ। म अब हुन त मेरो गाउँमा पनि थिएछ पहिले पहिले एक दुईजना, तर उनीहरूले मोटिभेसन गर्ने नसकेको रहेछन्।
नसकेको।
अब म गएपछि ल तत्कालीन भएँ, म गाउँ गाउँ घुमेँ।
हजुर हजुर,
आज मैले घुम्नु बाँकी छ थुप्रै।
ओके।
मेरो अब मैले 3 वटा घुमेँ, नभए मैले पुरानो नौटै घुम्नु पाउँदाखेरि म धेरै सक्सेस
जीवन सर अन्तिममा के भन्न चाहनुहुन्छ? उहाँ जस्तो एकजना अब तपाईँ आफै अघि आफैले पनि एउटा भूमिका बाँच्नुभयो, कतिजना व्यक्तिहरू यस्तो हुनुहुन्छ पद चाहिने, सम्मान चाहिने होइन, एकदमै फेसबुकमा सीमित रहने, सामाजिक सञ्जालमा सीमित रहने, काम पटक्कै नगर्ने, विवाद मात्रै गरिरहने। तर उहाँ जस्तो व्यक्ति अब बोल्नकै लागि पनि उहाँलाई कति असहज महसुस असहज हुँदो रहेछ होइन। तर पनि उहाँ जस्तो व्यक्तित्वले अस्ति भर्खर आएर यत्रो धेरै सङ्गठनको निम्ति होइन, उहाँ जस्तो त धेरै हुनुहुन्छ नि त सङ्गठनको पछाडि होइन, तर उहाँ जस्तो व्यक्तित्वले चाहिँ जुन सहायता गर्दाखेरि तपाईँ आफैलाई चाहिँ what do you feel क्या?
मलाई जुन उहाँको एक किसिमको सक्रियता छ नि, त्यो सक्रियतादेखि नै म प्रभावित भएँ होइन। र उहाँ जस्तो एउटा चाहिँ व्यक्ति ले चाहिँ होइन, हाम्रो त बुवा सर हुनुहुन्छ नि त, र उहाँले यसरी चाहिँ सक्रिय भएर एउटा चाहिँ दिलो ज्यानले मनले उहाँ मनैभित्रबाट उहाँले चाहिँ गर्नुभएको छ क्या। यो एकदम हामीले चाहिँ प्राउड गर्नुपर्छ।
ओके,
र अर्को कुरा के हो भन्दाखेरि पैसा धेरै धेरै थोरै आफ्नो ठाउँमा छ, तर होइन धेरै आफ्नो ठाउँमा छ, तर उहाँले यहीँबाट पनि के देख्यो त भन्दाखेरि उहाँ त 50जना मान्छेले त भेट्नुभयो नि त, हो कि नि त, प्रमाणित त भयो नि।
योगदानको कुरा भयो क्या यहाँ त भेट्नु भयो नि त।
50जना मान्छेले भनेपछि 50जनामा उहाँले 100जना 150जना मान्छेले भेट्नुभयो, यति त्यसमध्येमा 50जनाले सहयोग गर्नुभएको छ होइन, यति सहयोग गर्नुभएको छ।
एग्री भएर सहायता गरेको।
अर्को कुरा उहाँले सदस्यता पनि वितरण गर्नुभएको छ भनेपछि उहाँको यो सक्रियतालाई चाहिँ हामीले एउटा यो त प्रमाण भयो नि त होइन, प्रमाण बोल्यो नि।
प्रमाण बोल्यो नि, काम बोल्यो।
उहाँले गफ गर्नु भएन, मैले यति गरेको छु भन्नु भएन, तर उहाँले के गर्नुभयो, 50जना व्यक्तिकोमा पुगेर उहाँले सदस्यता के अरे चाहिँ सहयोग रसिद काट्नु भएको छ भनेपछि उहाँ 50जना व्यक्तिसँग पुग्नुभयो होइन, 50जना व्यक्तिलाई चाहिँ उहाँले मङ्गोलको मोटिभेट गर्नुभयो के।
र यो बिना मोटिभेट त भएन। त्यसो भएकोले उहाँको कामलाई एकदमै सम्मान गर्नुपर्छ। यसरी नै हामीले सम्मान पाउनको लागि काम गर्ने होइन, तर त्यो तपाईँले काम गर्नुभयो भने सम्मान हुन्छ भन्ने कुरा चाहिँ हो। किनभने मैले सम्मान पाउँछु भनेर गर्ने होइन नि, मैले नोबेल पुरस्कार पाउँछु भनेर मैले त्यो योजना बनाएर गर्ने होइन क्या। तर मैले काम गर्दै जाँदाखेरि भोलि त्यो पाउन सक्ने चाहिँ वातावरण चाहिँ आफूले निर्माण गर्ने रहेछ क्या उहाँले त्यो, किनभने हाम्रो मन जित्नुभयो। त्यसो हुँदाखेरि उहाँको जुन काम छ, उहाँको चाहिँ लगाव छ, उहाँको लगावलाई चाहिँ एकदमै हामी सम्मान सल्युट गर्नुपर्छ। र एउटा चाहिँ के हो भन्दाखेरि अहिले आम हाम्रो मान्छेलाई चाहिँ के छ भन्दाखेरि मान्छेले घमण्ड गर्छ क्या। पहिलो कुरा त के छ भने हामी बुद्धको देशमा होइन छौँ होइन, बुद्ध जन्मिनु भएको वर्तमान नेपालमा हामी बसोबास गर्छौँ र बुद्धले के भन्नुभएको छ भने घमण्ड नगर, ईर्ष्या नगर होइन भन्नुभएको छ नि त, चाहिँ लोभी नबन, पापी नबन, क्रोध नगर भनेको छ नि त।
क्रोध नगर होइन,
भनेपछि अब हाम्रो चाहिँ मानसिकतामा के छ भन्दाखेरि अलिकति घमण्ड बढिहाल्ने, अलिकति चाहिँ क्रोध जमिहाल्ने, अलिकति चाहिँ ईर्ष्या लागिहाल्ने होइन। हामी त्योभन्दा पनि उसले यदि उसले गर्न सकेन अथवा कसैले गर्न सकेन भने उस कसैले भन्दा अथवा ऊ व्यक्तिभन्दा अथवा त्यो फलानाभन्दा म राम्रो उत्कृष्ट गर्न सक्छु भनेर हामी व्यावहारिक रूपमा अगाडि बढ्यो भने पनि त्यो स्वच्छ प्रतिस्पर्धा पनि हुन्छ। त्यसो हुँदाखेरि म के भन्छु भन्दाखेरि यो उहाँको जुन एउटा चाहिँ काम छ उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ। मैले चाहिँ के भन्दाखेरि उहाँले चाहिँ लाखौँ पैसा, उहाँले लाखौँ पैसा दिनुभयो भनेर मैले सम्मान गरेको त होइन, तर उहाँको लगनशीलता त्यो एउटा चाहिँ त्यो पनि के हो त भन्दाखेरि ताप्लेजुङको फक्ताङलुङ भनेपछि त्यो त एकदम दूरदराज गाउँ हो होइन।
कामलाई सम्मान गर्नुपर्छ होइन।
उहाँ गाउँ गाउँमा आफ्नो खर्च आफ्नो मानो खाएर उहाँले सङ्गठनलाई चाहिँ हेर्नुहोस् 7,550 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ नि त, उहाँले चाहिँ उठाएर ल्याउनु भएको छ नि त। तर उहाँले चाहिँ हिँड्दाखेरि त 7,000को डबल गए पनि होला होइन, तर हामीले त त्यो कुरा त हामीले त उहाँलाई त उहाँले माग्नु पनि भएको छैन, हामीले के अरे चाहिँ उहाँले दिएको पनि छैन, तर उहाँले त्यसरी गर्नुभएको छ क्या।
ओके।
त्यो त योगदान हो नि त। त्यसो भएकोले गर्दाखेरि अझै पनि म गएर अझै थुप्रो छ होइन, अझै पनि मैले त्यो गर्न सक्छु भनेर उहाँले जुन विश्वास व्यक्त गर्नुभएको छ त्यो नै हाम्रो लागि ठुलो कुरा हो। त्यसो भएकोले काम सबैभन्दा ठुलो कुरा हो, मान सम्मान त भइरहन्छ होइन। त्यसो हुँदाखेरि सबैले र कतिपय अब साथीभाइहरूले चाहिँ होइन जुन एउटा वचनबद्धता गर्नुभएको छ उहाँहरूले गरि नै राख्नु त्यो त छँदैछ। जसले चाहिँ अब जिम्मेवारी छ तर जिम्मेवारी भएर पनि यस्तो साथ सहयोग रसिद बोकेर चाहिँ हिँड्नु भएको छ एकदमै जिम्मेवार व्यक्तिहरूले होइन। उहाँ त एउटा चाहिँ के हो भन्दाखेरि उहाँ त एउटा साधारण सदस्य हो नि त, जिम्मेवारीमा केही पनि छैन, उहाँ कुनै पोस्टमा हुनुहुन्न। तर उहाँले के छ भन्दाखेरि यत्रो 50 जनासँग साक्षात्कार गरेर भेटघाट गरेर उहाँले सहयोग रसिद कटाएर चाहिँ प्रत्यक्ष सहयोग रसिद कटाएर सहयोग उठाउनु भएको छ, जोक होइन नि त। त्यसो हुँदाखेरि सबैले आफ्नो जिम्मेवारी पुरा गरौँ होइन, जिम्मेवारी दिने हो जोक होइन।
उमेरकै कारणले गर्दा पनि जोक होइन क्या यो त।
अनि के अरे चाहिँ एउटा चाहिँ जिम्मेवारी पुरा गरौँ, हाम्रो भनाइ के हो भने जिम्मेवारी पुरा गरौँ, जिम्मेवारी लिएपछि जिम्मेवारी पुरा गरौँ भन्ने होइन त। जिम्मेवारी एउटा चाहिँ सबैलाई चाहिँ एउटा यसले उहाँको कार्यले चाहिँ सबैलाई एउटा चाहिँ भनौँ न प्रेरणा पनि हुनेछ, हौसला पनि हुनेछ, साथसाथै यसबाट चाहिँ सबैले नैतिक दबाब पनि पर्छ भन्ने मैले आशा लिएको छु। र तपाईँहरूको नैतिकता या इमान्दारिता छ भने पक्कै पनि तपाईँहरूले पनि यो काम गर्नुहुनेछ, कार्य गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि सङ्गठन सबैको साझा हो, यो कुनै मेरो मात्र निजी होइन। हाम्रो दाजुले पनि आफ्नो सम्झेर आउनु भएको छ है, धेरै कार्य हाम्रो चाहिँ क्याडरहरू चाहिँ आफ्नो सम्झेर आउनु भएको छ भने हामी आफ्नो सम्झिन्छ भने हामीले आफ्नो ठाउँबाट लगनशील भएर गरौँ भनेर चाहिँ म एकदमै भन्न चाहन्छु र उहाँलाई चाहिँ एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हुन्छ हुन्छ।
एउटा कुरा भाइ बहिनीहरूले पनि अब हामी भनेपछि बुढेसकाले छियो, तपाईँहरूको काखमा आएको छ मेन कुरो चाहिँ। अब त्यसमा पनि तपाईँहरूले जस जागेर चलाउनुहोस्, हामी पछि छौँ, ब्याकग्राउन्डमा हामी बस्छौँ, तर पद ठुलो होइन, इज्जत ठुलो हो। हेर्नुहोस् अब पद काम ठुलो, काम ठुलो, भोलि पद आफसे पाउनुहुन्छ।
काम ठुलो हो है।
मैले यति गर्दाखेरि तपाईँहरूलाई अलिकति अनौठो लाग्यो होला, हुन त तपाईँहरू मभन्दा अग्रसर हुनु, तर म चाहिँ खटेपछि म कोही म भन्नुहुन्न। एउटा कुरा मैले बातचित गर्नुपर्छ, मेरो लागि मात्रै भावी सन्ततिको लागि मैले गर्नुपर्छ। म हुन त मलाई तपाईँहरूले यस्तै सम्मान गर्यो भनेर तपाईँहरूले नरिसाउनुहोस्, मान्छे गरेर देखाउन मेन कुरा होइन, जसो जागेर चलाउनुहोस्, युवाहरूको काखमा आएको छ।
हवस्, दुवैजनालाई धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गल।